सुशासनको लागि, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक सङ्कटबाट देशलाई राहत दिने कुरामा मैले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पछिल्लो कार्यकालमा इमान्दारिता साथ सक्दो काम गरेँ। म अहिले त्यसको व्याख्या गर्ने समय पनि छैन। मलाई लाग्छ तपाईहरू सबैले हाम्रो मान्य मेटमणि चौधरीले भने जस्तै बुझिसक्नु भएकै छ। म सरकारमा हुँदा पनि सरकारबाट बाहिर आउँदा पनि भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिका पक्षमा निरन्तर लडिराख्ने तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई अहिले सरकार होइन, जनतासँग नै म अहिले रमाइराखेको छु। जनताले मलाई जस्तो माया दिएको मैले देखेको छु देशभरि, कञ्चनपुरदेखि झापासम्म तपाईहरूले देख्नु भएको छ। मलाई अहिले सरकार प्राप्तिको निम्ति कुनै हतारो पनि छैन र म असाध्यै धेरै पछिल्लोचोटि नराम्रो धोका खाएँ मैले र धोकेबाजलाई विश्वास गर्न मन पनि छैन। त्यसो भएको हुनाले जनतासँग भोलि अब मेटमणिजीले भने जस्तो अवस्था आयो भने जिम्मेवारीबाट भाग्ने कुरा त मैले गर्दिनँ, तर अहिले जनताको बीचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा जागरण अभियान जो चलेको छ त्यसलाई एउटा उचाइमा पुर्याउने मैले संकल्प लिएको छु। मलाई विश्वास छ जनताले सङ्कटको बेलामा पनि, अस्तिको एउटा बडो विकराल स्थिति भयो काठमाडौँ, भक्तपुर, ललितपुर लगायत बागमती प्रदेशका धेरै जिल्लाहरूमा भयानक बाढी पहिरोबाट ठुलो धनजनको क्षति भयो। यो गठबन्धनवाला सरकार कहीँ उपस्थित देखिएन सबभन्दा बढी सङ्कट परेको बेलामा। तर मैले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका सबभन्दा बढी प्रभावित जिल्लाहरूका जनता जो बिलकबन्दमा थिए तिनीहरूसँग गएँ, मैले मलमपट्टि लगाउने कोसिस गरेँ। ती सबै त्यहाँका जनताहरूले भावुक हुँदै मलाई अँगालो हाल्दै रोएको र देशमा हामीलाई माया गर्ने अप्ठ्यारोमा चाहिँ प्रचण्ड नै रहेछ भनेको म सम्झिराखेको छु र त्यसले मेरो जिम्मेवारी झन बढेको मैले महसुस गरेको छु। आज